जीवन र एग्रिकल्चर च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईहरुकै लागि कृषिका विभिन्न पाटोहरूलाई समेटिएको सन्दर्भ सामग्रीहरू लिएर, कृषि परामर्शसँग सम्बन्धित कुराहरू लिएर चाहिँ म सधैँ उपस्थित हुने गर्दछु। पछिल्लो समय केही नयाँ खालको सामग्रीहरू लिएर चाहिँ तपाईहरु समक्ष उपस्थित भएको छु र यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। आज भने म यो पाखरीबास कालो बङ्गुरको बजार, त्यो कालो बङ्गुरको बच्चाहरूको बजारसँग सम्बन्धित एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो धनकुटा जिल्लाको हिले बजारको बिहिबारे हाट। आज चाहिँ बङ्गुरको पाठापाठी कसरी किन्न सकिन्छ त्यसको बारेमा यहाँहरूलाई जानकारी दिनको लागि म यहाँ आएको छु। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। बङ्गुरको पाठापाठीको बिक्री वितरण कसरी हुन्छ म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। ल अब हेर्नलाई विभिन्न ठाउँबाट चाहिँ यो पाठापाठी हुन्छ। ल आउनुहोस्, अब यहाँ पाठापाठीहरू यसरी किनबेच हुन्छ, गाउँ गाउँबाट आउँछ, थुप्रै ठाउँबाट आउँछ। अनि यहाँ चाहिँ सबै किन्न पाइन्छ, छानी छानी किन्न पाइन्छ है। ल बङ्गुरको पाठापाठी किनबेच हुने ठाउँ पाखरीबास कालो सुँगुर। यो बोरा बोरामा पनि छ है, तपाईँलाई विश्वास गर्नुहुन्न होला। हो भिडियो गरेको। ओ मेरो दाजु ल नमस्कार।
नमस्कार हजुर।
लु ओहो, कतिवटा ल्याउनु भएको छ आज?
आज 5वटा।
5वटा। ए लु राम्रो। ल तपाईँको त कहाँ कहाँ पुगिसक्यो भिडियो?
ल ठिकै छ, हेर्दैछु नि हामी।
ल ऊ भाग्यो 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 भाग्यो, हेर्नु त भाग्यो।
बाँधेको जाने बिक्री भएको।
ए ए बिरुवा ल हेर्नु, आम्मामामामा, हेर्नु त यहाँ सबै पाठापाठी छ नि यहाँ। उहाँ दाजु चाहिँ हाम्रो मुगा खोलाबाट आउनुभएको नि दाजु हो नि?
हजुर, म मग्गा खोलाबाट, म सुँगुर फार्मको।
मुगा खोला। कति माउ कतिवटा पाउनु भएको छ अरे? माउ कतिवटा पाल्नु भएको छ?
मेरो त 9वटै हो,
9वटा है। छोराको 9वटा, 18वटा, 18वटा छ।
छोरा त्यस्तै हो, त्यति नै हो, 18वटा।
ल कोही अब हिँड्दै छ होइन। ए आम्मामामामा, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्। ए कोही यहाँ बोरा नै ल्यौ। ल यहाँ आम्मामामा, आज कतिवटा जति होला यहाँ आएको? ल
भिडियो चाहिँ नगर्नु नि।
आम्मामामा,
लु यता देखाइदिनु है।
यो राम्रो हो सबभन्दा राम्रो।
राम्रो यो ठिक ठिक हो।
यहाँ कतिवटा हप्तामा यो यहाँ के नभए भने 200-300वटा चाहिँ जान्छ। यहाँ विभिन्न ठाउँबाट यहाँ बेच्नको लागि पनि ल्याउने।
डल्लो पाखा होइन, लामो छ त लामो।
ल हेर्नुहोस् सब यो बङ्गुरको पाठापाठी। आम्मामामामा, कहाँ कहाँबाट ल्याउनु भयो हजुरले?
ताङ्खुवा हो।
ताङखुवा। ल ताङखुवाको हेर्नुहोस् है यहाँ।
पाठा हेर्नु, पाठा हेर्नु ल।
ल पाठाहरू ल 4500 अहिले।
4500 गरेर ल। बुच्चा बुच्चा
बुच्चा 4500 होइन अहिले।
हेर्नुहोस्, 4500।
त्यो मरिजाने के गर्नु?
त्यस्तो अभासी नबोल्नु क्या, कसरी मर्छ? अलिकति सोचेर बोल्नुपर्छ। मर्छ भनेर ल्याएको यहाँ हामीले, गरिखर भनेर ल्याएको।
यो चाहिँ हजुरको कतिवटा ल्याउनु भएको छ?
दुईटा
हेर्नुहोस् न, ठुलो पनि छ है यहाँनिर।
यिनीहरू रोजा
माथि हुन्छ नि
16 10मै मर्दैन।
सोह्र थुने हो यो, 16 थुने।
16 थुने हो, 16 थुने।
आम्मामा
एउटा एउटामा हाल्नु, एउटा एउटामा हाल्नु, त्यो बानी हाल्नु।
के छ यो?
पाठा यहाँ राम्रो छ,
5,000 गोटे भनेको जुन जोडी लाने हो नि त्यही मिलाएर दिनु नि
7.5मा लानु हुने जान मोल्नुमा भनौँ नि। चढेले बाँध्नुपर्छ। धेरै धेरै भएको बेला आएर मात्रै मिलेको हो। यस्तो बेला त कहाँ तपाईँले पाठा धेरै आयो
यो खुट्टामा छ
तपाईँ एउटा मौकामा भेट्नु भयो।
ल पाखरीबास यो कालो बङ्गुरका जुन बच्चाहरूको जुन बजार तपाईँहरूलाई देखाएँ, यो जुन धनकुटा एक हिले जुन चाहिँ हटिया हाट बजार हामी भन्छौँ, यहाँ चाहिँ प्रत्येक हप्ता चाहिँ जति पनि बङ्गुरका पाठापाठीहरू आउँछ त्यो पाठापाठीहरू करिब करिब सबै नै बिक्री भएर जान्छन्। थोरै कहिले कहिले चाहिँ थोरै मात्रामा नबिक्ने भन्ने हुन्छ, नत्र भने प्रायः सबै बिक्छन्। एकपटकमा यहाँ 400देखि 500वटासम्म चाहिँ बङ्गुरका पाठापाठीहरू बिक्ने गर्छन्। र कतिपय चाहिँ अब यसैलाई व्यवसाय पेसा बनाएर चाहिँ यो काम गर्नुभएको, व्यवसाय गर्नुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ किनमेल बङ्गुरको पाठापाठी किन्नको लागि आउनुहुने, त्यसपछि बङ्गुरका पाठापाठी बेच्नका लागि आउनुहुने निकै नै भिडभाड लाग्ने गर्दछ। यो चाहिँ ग्रामीण क्षेत्रमा जो बङ्गुरका पाठापाठी उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ, ती कृषकहरूको सेवा दिने, सेवा गर्ने एउटा महत्त्वपूर्ण बजारको रूपमा चाहिँ लिन सकिन्छ। धनकुटा जिल्लामा चाहिँ यस्ता पाठापाठी बिक्री हुने ठाउँ चाहिँ अन्यत्र पनि छन्, जस्तै धनकुटा बजार भयो, त्यसपछि सिन्धुवा भयो, त्यसपछि पाखरीबास भयो, त्यसपछि यता राजारानी क्षेत्र भयो, अनि त्यसपछि लाबरबोटे क्षेत्र भयो। यी क्षेत्रहरूमा चाहिँ यसरी यो हाट बजारमा चाहिँ पाखरीबास कालो बङ्गुरका पाठापाठीहरू बिक्री हुने गर्दछ। र यो पाखरीबास कालो बङ्गुरको अर्को यसको चाहिँ अर्को पाटो छ। अब जस्तो मासुको लागि पनि यिनै हाट बजारहरू चाहिँ एउटा ठुलो बजार हो र त्यसका अलावा चाहिँ यहाँबाट अहिले ठुला बङ्गुरहरू चाहिँ मासुको लागि खपत हुने बङ्गुरहरू चाहिँ काठमाडौँमा बढी मात्रामा जाने गर्दछ र बढी अधिकांश चाहिँ धनकुटामा नै यसको खपत हुन्छ। र त्यसपछि यसलाई बाहिर जिल्लामा पठाउनुको लागि चाहिँ यहाँ केही बङ्गुर पालक व्यवसायीहरूले चाहिँ राम्रो सङ्घर्ष गर्नुभएको इतिहासहरू पनि छ। यसरी चाहिँ यो पाखरीबास कालो बङ्गुरको एउटा बिक्री वितरण त्यसरी बाहिरी जिल्लामा पनि जाने त्यो खालको एउटा सङ्घर्षका बावजुद त्यो भएको छ। र यस्तै आगामी दिनमा म विभिन्न कृषिका विभिन्न पाटोहरू, कहिले मौरीको बारेमा ल्याउँछु, कहिले माछाको बारेमा, कहिले इस्कुसको बारेमा, कहिले बङ्गुरको बारेमा, कहिले बाख्राको बारेमा, यस्ता विविध सूचना परामर्शहरू दिने क्रममा हिजो मैले यहाँहरूलाई यो मौरी पालनसँग सम्बन्धित विषयको बारेमा चाहिँ यहाँहरूलाई मैले सूचना दिएको थिएँ र आज चाहिँ यो बङ्गुरको पाठापाठीको बजारको बारेमा सूचना दिएको छु र हरेक दिन चाहिँ फरक फरक सूचनाहरू आउने यहाँलाई बाचा गर्दै मलाई बिदा दिनुहोस्। फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद, नमस्कार।